आँप प्राय सबैलाई मनपर्ने फल हो, त्यसैले पनि आँपलाई फलको राजा भनिन्छ। तर यस वर्ष आँप उत्पादनमा कमी देखिएको छ। भारतीय आँप पनि बजारमा उपलब्ध भए तापनि नेपालमा उत्पादन हुने आँपको कमी आएसँगै बजारमा पनि बिक्री वितरणमा कमी देखिएको छ।
मधेसको आँप जसको प्रतीक्षा सबैलाई हुन्छ, तर अब त्यो प्रतीक्षाको घडी समाप्त हुँदैछ, अर्थात् आँप तयार भइसकेको छ।
बगैँचामा आँपहरू टिपिरहेछ। अहिले विभिन्न किसिमका आँप पाकिरहेछ। मालदा आँप भयो, किसुनभोग अनि यो बम्बई आँप पाकिरहेछ। अहिले हामी यहाँ टिपेर प्याकिङ गर्छौँ। यो देशको विभिन्न ठाउँहरूमा जानेछ।
आँप एक दुई दिनदेखि गइरहेको छ। त्यही हो, मालदा आम टुटिरहेको छ, दशहरी, जर्दालु आँपहरू अहिले कलकतिया बाँकी छ। कलकतिया त्यो असार पछाडि टुट्छ।
हुन त यसअघिदेखि नै बजारमा आँप छ्यापछ्याप्ती छन्, तर ती आँप विषादी हालेर र औषधि प्रयोग गरेर तयार पारिएका आँपहरू हुन्।
विदेशबाट आयातित वस्तुहरूको चेक जाँचमा न्यूनता देखिन्छ। अहिले हामीसँगै भएको आँपहरूमा पनि अब विषादी कति पर्सेन्ट छ भन्ने कुरा थाहा छैन। अब हामीले त्यो ज्ञान नभएको हुनाले त्यो अहिले कति विष छ कति छैन त्यो कुरा थाहा छैन। अब जतिखेर हाम्रो उत्पादन हुन्छ त्यतिखेर चाहिँ अब यहाँ के छ कि छैन, कि कार्पेट हाल्यो कि हालेन, कि के विष हाल्यो कि हालेन भनेर त्यतिखेर चाहिँ युट्युब आदि इत्यादि ठाउँहरूमा हल्ला गरिन्छ। त्यसले गर्दाखेरि हाम्रो किसान दाजुभाइहरूलाई मार्का पर्छ।
धनुषा लगायतको क्षेत्रमा आँप बढी उत्पादन हुने गरेको छ र मुख्य रूपमा आँप चाहिँ यहाँ गङ्गा दशहरापछि खाने परम्परा छ र आँप पाक्ने पनि गरेको छ। अहिले बम्बई, दशहरी, बिजुक लगायतका आँप पाक्ने समय मात्रै भएको छ, तर बजारमा विषादी हालेको सबै प्रकारका आँप छ्यापछ्याप्ती पाइरहेको छ। गत वर्षको तुलनामा यस वर्ष आँप उत्पादन पनि कम भएको छ।
कृषि ज्ञान केन्द्रका अनुसार सप्तरीमा झन्डै 9100 हेक्टर जग्गामा आँप खेती हुँदै आएको छ। 3 वर्षको अन्तरालमा 2 वर्ष आँप फल्ने सिजन हुन्छ भने 1 वर्ष कम आँप फल्ने सिजन हुन्छ। यो वर्ष पनि कम आँप फल्ने सिजन भएकाले करिब 30% कम उत्पादन हुने कृषि ज्ञान केन्द्र सप्तरीले जनाएको छन्। ज्ञान केन्द्रका अनुसार गत वर्ष सप्तरीमा 1 लाख मेट्रिक टन आँप उत्पादन भएको थियो भने यस वर्ष 70,000 मेट्रिक टन आँप उत्पादन हुनेछ। अहिले बजारमा देखिएका आँप स्थानीय उत्पादनसँगै भारतीय पनि छन्।
भारतीय आँप चाहिँ धेरै मात्रामा आउँछन् र भारतीय आँपले चाहिँ यहाँको चाहिँ किसानलाई, व्यवसाय गर्नेलाई चाहिँ धेरै मार्कामा गरेछन्। मार्केट तिनीहरूको के छ कि एक नम्बर चाहिँ आँप चाहिँ विदेश चाहिँ तेस्रो मुलुक जान्छन् र जति कमर्सियलहरू जुन छन् त्यो चाहिँ हाम्रो चाहिँ छेउछाउको चाहिँ नेपाल, बङ्गलादेश चाहिँ जान्छन् आँप।